अब म केटाकेटी देख्ने यसो घुर्ने डुलेर खाने इत्यादि। अब यसो चाहिँ अब एउटा पहिला 29 सालमा एउटा ख्याल ख्यालबाट उठेको, त्योबाट जनताले विश्वास गर्यो भनौँ, जित्यो। त्यहाँदेखिको अब अमलै लाग्यो जस्तो भयो भनौँ न। ल गर्छु भने 2029 सालमा त्यो चुनाव जित्यो। त्यहाँबाट 34 सालमा आएर गाउँ फर्क आयो, गाउँ फर्कले चाहिँ मनोनित गर्यो। त्यहाँबाट आएर 39मा चुनाव भयो, त्यो बेलामा निर्विरोध भयो। त्यहाँबाट म केही वर्षपछि प्राणपञ्चरको मेरो चाहिँ राय नमिलेपछि राजीनामा गरेर आयो। राजीनामा गरेर केही पछि फेरि चुनाव भयो। चुनावमा त म नउठ्ने भनेको, साथीहरू आएर उठाइदियो। उठाएपछि त्यो बेलामा पनि जित्यो। त्यहाँबाट आएर 43 सालमा चुनाव भयो। 43 सालमा पनि निर्विरोधै भयो, निर्विरोध भयो। त्यहाँबाट आएर 46 सालमा त जनआन्दोलन भयो। त्यहाँदेखि चाहिँ हामी सबै विघटन गयो। अनि त्यहाँबाट 49मा चुनाव भयो। 49मा चाहिँ नेपाली काङ्ग्रेसबाट टिकट पायो, निर्विरोधै भयो। त्यहाँबाट चाहिँ निर्विरोध भयो। फेरि 54 सालमा चुनाव आयो। चुनावमा चाहिँ अलिकति विवादबाट टिकट दिएन। टिकट नदिएपछि अनि मान्छे आएर तैँले छोड्न पाउँदैन भनेपछि म फेरि उठ्यो स्वतन्त्रबाट, फेरि जित्यो। अनि त्यहाँबाट आएर 5 वर्षपछि चाहिँ त के के राजनीतिक गडबड भएर कुनै जनप्रतिनिधि नभएपछि दरबारबाट मनोनित गर्यो। मनोनित गरेपछि मेरै नाउँमा मलाई नै मनोनित गरेर ल्यायो, त्यो पनि भयो। पहिलाको र अहिलेको काम गरेमा धेरै फरक छ। किनभनेदेखि पहिला यति सजिलो छ कि अहिले त यी नियम पुरानो, यो पुरानो, यो चाहिँ पहिला चाहिँ त अब त्यत्रो वडामा वडा सचिव हुँदैन, वडामा वडा अफिसै छैन। त्यसमा चाहिँ खालि एक्लैले चलाइराखेको, पछि आएर सदस्यहरू भए पनि सचिवहरू छैन, त्यसै चलाइराखेको, काम चलाइराखेको। अब आएर त सचिव चाहियो, उपसचिव चाहियो, इन्जिनियर चाहियो, ओभरसियर चाहियो, पिउन चाहियो, है सारा हरेक काममा चाहिँ कम्प्युटरमा गर्नुपर्ने। पहिला त एउटा अब नामसरी गर्दाखेरि मालपोतले लेखेर ल्याउँछ, वडा अध्यक्ष कहाँ ल्याएपछि त्यो सिफारिस गरेपछि त्यसैमा निवेदकको बेहोरा मुनासिब भएको हुना सिफारिस गर्दछु भनेर लेखेर सही गर्यो। छाप छ भने छाप लगाइदियो, छाप छैन भने अछाप्य भनेर लेखेर त्यसैले काम चलाइराखेको। पैसा पनि तिर्नु पर्ने। अहिले त ओहो पैसा तिर्ने इत्यादि गरेर यति जनताले दुःख पाइरहेछ। त्यो सजिलो हुने उपाय चाहिँ सोचेन। पैसा हुने त तिर्छ। एकजना मान्छे 500 रुपियाँ तिर्न नसकेर फर्केर गयो, त्यो पनि बुढाको, यो वडामा जन्मेको हो भनेर एउटा त्यो मात्रै एउटा लिन आएको, त्यसलाई त एउटा अक्षर लेखेर पठाए हुने होइन। त्यो सचिवहरू मान्दैन। सचिवहरू माथि मन्त्रालयबाट अर्डर गरेर ल्याएको। पहिला चाहिँ जनप्रतिनिधि देखे मान्छेसँग जनताको श्रद्धा धेरै छ, अहिले श्रद्धा घट्यो। पानी खुवाउन सक्दैन, ढल बनाउन सक्दैन है। अब तपाईँको अब पानी आए पनि नआए पनि खानेपानीको पैसा तिर्न गयो भनेदेखि 50% ढलको भनेर लिन्छ, ढलको कुनै काम गर्दैन, जनताले पैसा त्यसै तिरेर त्यो हामी कटाउन सकेका छैनौँ। त्यसो भएको हुनाले जनताले त विश्वास गर्दै छोडेर ल्यायो। उनीहरूलाई के भएन, केही सुविधा भएन, खालि वडामा आयो कि कर, वडामा आयो कि कर तिर्ने भनेपछि कर तिरेको अनुसार उनीहरूलाई केही फाइदा लिन सकेका छैन। सडकमा हिँड्दा खालि धुवा धुलो। अनि त्यस भएको हुनाले झन् झन् श्रद्धा घटेर अब बदमास गरेर पैसा लिन्छ उनीहरूले, दोष आउँछ हामीहरूलाई, अनि के गर्ने? तर यो हामीहरूलाई चाहिँ यो आएको 2 वर्ष नागिसक्यो, जनतालाई अलि चित्त बुझ्ने खालको काम चाहिँ हामी गर्न सकेका छैन। अब यो कसरी राम्रो जनतालाई चित्त बुझ्ने काम गर्नेतिर हामी लागिरहेछ। यो काम हुने पनि हुन्छ। मान्छेको चाहना अनुसार काम भएन, गर्ने खोजे पनि गर्न सक्दैन। अब हामी जनप्रतिनिधिको त्यहाँ गर भन्ने अर्डर गर्ने हो। अब इन्जिनियर चाहिँ छ, यिनीहरूलाई टाइममा इस्टिमेट गरेर दिँदैन है। हरेक उसले पनि भाग खोज्छ गर्दा गर्दा, अनि के गर्ने? होइन, मेयरसँग मात्रै मिलेर भएन। जे जति मेयरले त अर्डर गर्छ, एउटा पैसाले पैसा छोड्छ, काम गराउने त अरू छ, काम गर्ने अरू छ नि।
चिनेर तौलाउनु सकेको छैन, मुख्यमन्त्रीले तौलाउनु पर्यो। गराउने गर्ने अब एउटा ढलै बनाउनु पर्यो। वडा अध्यक्ष त इस्टेमेट गर्न जान्दैन, वडा सदस्य जान्दैन, इन्जिनियरै चाहियो, ओभरसियरै चाहियो, टाइममा गरेर जिन्दैन, सबै बदमास त यिनीहरू। यो देश विकासमा मैले पहिल्यैदेखि कराएर आइराखेको बिहान यिनीहरू हो भनेर। अब गर्ने जागरण मात्रै भएर भएन नि है, जनतालाई चित्त बुझ्ने काम गर्नु सकेन भनेदेखि नि मान्छे गनाउँछ, घिन लाग्छ नि, आएपछि देखे पनि नदेखे जस्तो गरेर जान्दैन। त्यस्तो गरेर पदमा बस्ने पनि बेकार हुन्छ नि। अनि त्यो मूल्याङ्कन जनताले नै गर्यो नि, योले भ्रष्टाचार गरेको छैन भनेर त जे होला। अब कामै गर्ने छैन के गर्ने भनेपछि त्यो अल्छी हुनु भएन मुख्य। यो चाहिँ गर्नै पर्छ। जनतालाई काम गर्नेको लागि हामीले राखेको हो, त्यो चाहिँ नाइ भन्नु हुँदैन भनेर लाग्नुपर्छ। अनि